विश्रामपछि स्वागत छ कार्यक्रम प्राइम इस्युमा। खास गरी नेकपा एमाले भित्रको विवाद अझै समाधान भएको छैन। हुन त दोस्रो तहका नेताहरू छलफल केन्द्रित भएर हामी सहमति जुटाउँछौँ भन्दै सहमतिका प्रस्तावहरू, खाकाहरू तयार भएका छन् भन्ने कुरा पनि बाहिर आएको थियो। तर आज मात्रै फेरि प्रधानमन्त्री केपी शर्मा ओलीले 10औं महाधिवेशन आयोजक कमिटीको बैठक समेत बोलाउनु भएको छ। आखिर सहमतिको बिन्दु कहाँ अड्कियो, किन सहमति हुन सकेन? अब माधव कुमार नेपाल पक्ष नेताहरू के 10औं महाधिवेशन आयोजक कमिटीको बैठकमा सहभागी होलान् त? यिनै विषयमा कुराकानी गर्न यति बेला हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता सोमप्रसाद पाण्डे। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
मैले सुरुमै भने प्रधानमन्त्री ओलीले फेरि 10औं महाधिवेशन आयोजक कमिटीको बैठक बोलाउनु भयो। त्यो बैठकमा जानुहुन्छ यहाँहरू?
होइन, मैले तपाईँहरू जस्तै बाहिरबाट मिडियामा र चाहिँ फेसबुकमा थाहा पाएको छु। हामीलाई कुनै खबर पनि आइसकेको छैन। र यसमा हाम्रो के हो भनाइ र चाहिँ एकदम संवेदनशीलताका साथ हामीले गरेको कुरा के हो भनेदेखि जुन खालको पार्टीमा नेताहरूको बिचमा दूरी बढेको छ त्यो दूरी घटाउने खालको र चाहिँ पार्टी एक बनाएर लैजाने खालको जुन हामीले चाहिँ सोच बनाएको छौँ त्यसलाई पुरा गरौँ। र हामी खास गरेर जेठ 2 गते फर्कियौँ भनेदेखि धेरै कुराको समस्या समाधान हुन्छ। त्यसकारण चाहिँ माधव कुमार नेपालको पनि बटम लाइन के हो, जेठ 2 गते हो। 2075 साल जेठ 2 गते जुन संरचना थियो नेकपा एमालेमा, नेकपा एमालेको 2071 सालको असाढ 21देखि 26सम्म भएको अथवा 22देखि 27सम्म भएको 9 महाधिवेशनबाट जुन सङ्गठन बनेको छ, अध्यक्ष, उपाध्यक्ष, महासचिव, सचिवहरू, लगायत पदाधिकारीहरू लगायत केन्द्रीय कमिटीको सदस्य त्यति बेला 185 जनाको बन्यो।
लगायत पदाधिकारी हजुर।
त्यसपछि लगत्तै 10% थपियो फेरि, अनि 105 पुग्यो, त्यसपछि अरू थपिएको। पहिलो त्यहीँबाट सुरु गरौँ, त्यो भयो भनेदेखि चाहिँ यी सबै कुरा मिल्छन् भनेर हामीले पहिलेदेखि माग राखेको र बटम लाइन माधव नेपालको त्यही थियो र त्यही ढङ्गको चाहिँ मागहरू त्यही भएर छलफल चाहिँ चलिराखेको थियो। त्यो बिचमा जब चाहिँ अध्यक्षज्यूले केपी शर्मा ओलीले 77 सालको फागुन 23 गते पार्टी जुन एकीकरण भयो त्यसको चाहिँ भङ्ग भएपछि, बदर गरेपछि 27 गते फागुन एउटा बैठक राखेर जुन आयोजक कमिटी भन्नुभयो, आयोजक कमिटी बनाउनु भयो।
हजुर
त्यो आयोजक कमिटी भनेको चाहिँ अब हाम्रो यो चाहिँ 9 महाधिवेशनको विधानमा के छ भनेदेखि नेकपा एमालेको केन्द्रीय कमिटी अधिवेशनको निम्ति स्वतः चाहिँ आयोजक कमिटी हुनेछ भनेर भने। त्यसमा चाहिँ भाषा त्यही हो र चाहिँ भावार्थ त्यही हो। जुन केन्द्रीय कमिटी छ, म पनि केन्द्रीय कमिटी सदस्य हो, हामी स्वतः के हुन्छ भन्दाखेरि चाहिँ आयोजक कमिटीको सदस्य हुन्छौँ।
हजुर।
त्यो खालको व्यवस्था छ। त्यसमा अरू थप्ने, अरू कुनै खालको चाहिँ नयाँ संरचना तयार गर्ने, केही मान्छेहरूलाई आयोजक कमिटी भनेर चाहिँ सङ्ख्या बढाउने, त्यसमा कुनै व्यवस्था छैन। त्यसकारण चाहिँ अब त्यहीँबाट कुरा बढी चाहिँ सुरु भएको छ। र अहिले मैले सुनिराखेको छु, जसरी यहाँले भन्नुभयो आयोजक कमिटी के अरे महाधिवेशन आयोजक कमिटी, 10औं महाधिवेशन आयोजक कमिटीको बैठक भनेर, तर चाहिँ त्यो यदि तपाईँहरूले 9 महाधिवेशनलाई मान्यो भनेदेखि जसबाट अध्यक्ष केपी ओली शर्मा चुनिनु भएको हो, उपाध्यक्षहरूमा 5 जना अष्टलक्ष्मी साके, वामदेव गौतम, भीमराव लगायतको 5 जना थियो, अनि महासचिवमा ईश्वर पोखरेल हुनुहुन्थ्यो, अनि उपमहासचिव विष्णु पौड्याल र घनश्याम भूषाल हुनुहुन्थ्यो, सचिवहरूमा गोकर्ण विष्ट लगायत 5 जना हुनुहुन्थ्यो। यदि त्यो मान्यो भनेदेखि चाहिँ आयोजक कमिटी बन्न सक्दैन, तर बनिदियो। त्यही भएर अब अहिले चाहिँ सबभन्दा ठुलो चाहिँ झगडाको बिउ अथवा कन्फ्रन्टेसन त्यहीँबाट सुरु भएको छ, दूरी बढ्न पनि त्यहीँबाट सुरु भएको छ। र अहिले चाहिँ अब
अनि बिचमा प्रधानमन्त्री ओलीले म जेठ 2 मा फर्किन्छु, त्यही अनुसारको सहमति गरौँ भनेर यहाँहरूलाई आह्वान नै गर्नुभएको थियो।
होइन, आह्वान चाहिँ भएको छ है, तर त्यसको भाषा हेर्नु हो भनेदेखि चाहिँ त्यो आह्वान चाहिँ आह्वानको निम्ति मात्रै हो कि भन्ने पनि देखिन्छ एउटा कुरा। दोस्रो कुरा के हो भनेदेखि राजनीतिमा हेर्नुहोस्, राज्य सत्ता सञ्चालन गर्नेमा राजनीति गर्दाखेरि चाहिँ दुईवटा कुरा हुन्छ। तपाईँहरू चलाखी चाहिन्छ राज्य सत्ताको निम्ति पनि, राजनीति गर्ने मान्छेको निम्ति धुर्ती पनि चाहिन्छ, तर बेइमानी भयो भनेदेखि त्यो टिक्दैन। राजनीति गर्ने मान्छे, अझै म थप्ने गर्छु व्यापार गर्ने मान्छे, यदि चाहिँ बेइमानी गर्यो भनेदेखि टिक्दैन।
तपाईँहरूले विगत
त्यस कारण चाहिँ म यही मात्रै भन्न खोजेको भन्दाखेरि चाहिँ राजनीतिमा धेरै झालझेल गरेर तिगडम गरेर कतिपय कुराहरूमा चाहिँ मान्छेलाई अल्मल्याएर मात्रै हुँदैन। त्यति बेलाको जुन खालको प्रस्ताव छ, 6 बुँदे प्रस्ताव छ, प्रस्तावलाई तपाईँ अक्षरशः त्यसलाई पढ्नुभयो भने अब उताबाट चाहिँ छ, मेरो पनि छलफल भएको छ दोस्रो तहका नेताहरूसँग, स्वयं प्रधानमन्त्रीसँग। अहिले त मेरो बिचमा चाहिँ भएको छैन।
हजुर,
नभएदेखि म धेरै प्रयत्न गरेको मान्छे हुँ, धेरैले प्रयत्न गर्नुभएको छ साथीहरूले, त्यसमध्ये एउटा म पनि हो पार्टी एकता एक बनाउनको निम्ति, नेताहरूलाई मिलाउनको निम्ति, तर चाहिँ सफल हुन सकिएको छैन। जब चाहिँ माधव नेपाल झलनाथ खनालको टिमले, त्यो ग्रुपले, गुटले भनौँ, त्यसले चाहिँ 2077 सालको चैत्र 5 र 6 गते एउटा भेला गर्यो। त्यो भेलामा के भन्यो? आत्मसमर्पण होइन, समर्पण पनि होइन, पार्टी विभाजन पनि होइन, मिलाएर जानुपर्छ भन्ने कुरोमा चाहिँ टुङ्गोमा पुर्यायो। र जेठ 2 नै बटम लाइन हो। जेठ 2 गते फर्क्यो भने हाम्रा सम्पूर्ण संरचनाहरू जति छन् पार्टीभित्रका चाहिँ 9 महाधिवेशनबाट चुनिएर आएका चाहिँ कमिटीहरू, ती कमिटीहरू त्यही ढङ्गले अगाडि बढ्ने, त्योभन्दा तलका कमिटीहरू पनि त्यही ढङ्गले चलायो भनेदेखि यी सबै कुरा मिल्न जान्छ भनेर त्यति बेला निर्णय गरेको हो। त्यसैको आधारमा जेठ 2 गते भन्नुभएको प्रधानमन्त्रीज्यूले, पार्टी अध्यक्षले जेठ 2 3 भन्नुभएको छ। जेठ 3 मा अलिकति केही खण्ड खातिर छ, केही चाहिँ मान्छे मनोनित भएको थियो, मनोनित सहितलाई स्वीकार्ने भन्ने कुरा हो। त्यसमा पनि अलिकति चलाखी त्यहाँ चाहिँ देखिएको छ। तर मेरो विचार भनाइ के हो भन्दाखेरि चाहिँ यदि हामी मुलुकको निम्ति र नेपाली जनताको निम्ति यदि इमान्दारीपूर्वक काम गर्छौँ भने राजनीतिक पार्टीहरू दाउपेचमा मात्रै होइन, इमान्दारितापूर्वक चल्नुपर्छ भन्ने मेरो मान्यता हो है।
यो बिचमा तपाईँहरूले धेरै छलफल गर्नुभयो, छलफल गर्दा कुरो चाहिँ कहाँ अड्कियो त?
त्यसका हजुर होइन, कुरा यस्तो छ हेर्नुहोस् चाहिँ, कुरा अरू धेरै कुराहरू अब व्यक्त गर्ने जस्तो ठाउँमा पनि छैनौँ हामीहरू।
हजुर,
छलफल धेरै भए, प्रयत्न धेरै भए। मैले पनि मेरो पार्टबाट, हुन त म कार्यदलमा छैन, तर के छ भने कार्यदल बनाउनुपर्छ भनेर प्रस्ताव गर्नेको मध्ये एउटा म पनि हो। गएको चाहिँ 2077 सालको चैत 30 गते प्रधानमन्त्रीज्यूलाई एउटा कार्यदल बनाउनुहोस्, त्यो कार्यदलले चाहिँ जे रिपोर्ट ल्याउँछ त्यो रिपोर्टलाई दुवै नेताले, दुवै बुढाहरूले, तपाईँ अध्यक्ष कमरेड केपी शर्मा ओली र अनि वरिष्ठ नेता माधव कुमार नेपालले मान्ने गरी त्यो कार्यदल बनाउनुहोस्। मैले त नाम पनि दिएको थिएँ त्यति बेला त विष्णु पौडेललाई चाहिँ त्यसको कार्यदलको प्रमुख बनाउनुहोस्, 5 जना सदस्य राख्नुहोस् र 24 घन्टाभन्दा बढी समय नदिनुहोस्, पार्टी एक बनाएर लैजानुपर्छ भनेर प्रस्ताव गर्ने मध्येको एउटा म पनि हो। र कार्यदलमा म छैन, तर पनि के छ भने बाहिरी फेरोबाट सकेसम्म चाहिँ पार्टी एकता होस् भनेर कोसिस गर्ने मध्येको म हुँ। किनखेरि म सबै नेतासँगको मेरो दूरी चाहिँ नगिजको छ, सम्बन्ध छ, त्यस कारण चाहिँ म कुरा राख्न पनि सक्छु, तर मेरो कुराले टेकेको छैन, मेरो कुराले चाहिँ त्यो स्थान पाएको छैन, तर चाहिँ चिन्तित चाहिँ बनाएको छ। त्यस कारण कार्यदलको कुरा जे गर्नुभएको छ धेरै राउन्ड छलफल भयो।
कार्यदलकै सदस्यहरू कारबाहीमा परे त फेरि।
अब त्यही त भन्दैछु, त्यही कारवाहीमा परिसकेपछि पनि एउटा समस्या त्यहाँबाट निस्किएको छ। दोस्रो कुरा के छ भन्दाखेरि चाहिँ अब कार्यदलले चाहिँ धेरै कुराहरू छलफल चाहिँ गरेको छ, टुङ्गोमा लगाउन सकेका छैन। यहाँनिर चाहिँ अब हामीलाई लागिराखेको छ सेकेन्ड जेनेरेसनका नेताहरू पनि एउटा बोल्ड डिसिसन गर्न सकिरहनु भएको छैन। दुईटा नेतालाई यो यो कुरा लगेर तपाईँले यो मान्नै पर्छ भन्ने खालको दुवै तहका चाहिँ मतलब दुवै पक्षका नेकपा के अरे चाहिँ माधव कुमार नेपालको पक्षका या केपी ओली शर्माको पक्षका चाहिँ दुवै नेताहरू त्यसरी जानुपर्छ भन्ने मेरो मान्यता हो। त्यसरी जान सक्नु भएको छैन। त छलफल चाहिँ जेठ 2 गते फर्कने, त्यसपछि गएर सरकारको संरचना कसरी तयार गर्ने, पार्टीका कामलाई कसरी व्यवस्थित गर्ने, भोलिका दिनमा चाहिँ पार्टी सङ्गठनलाई कसरी सुदृढ गर्ने र नेपालको कम्युनिस्ट आन्दोलनलाई कसरी अगाडि बढाउने भन्ने विषयमा छलफल चाहिँ भएको छ, तर चाहिँ त्यसले चाहिँ एउटा स्वरूप लिन सकेका छैन।
जस्तो महाधिवेशन आयोजक कमिटीको बैठक 16 गते बोलाइयो, त्यो सँगसँगै जो नेकपा माओवादी केन्द्रबाट आउनुभएका बादल सहितको टोलीले जो राष्ट्रिय परिषद सदस्यका लागि 560 जनाको नाम पनि पठाउनु भयो, तर तपाईँहरू त बाहिरै हुनुहुन्छ। अब यसले उता महाधिवेशन आयोजना कमिटीले थप निर्णय गर्दै जाने।
होइन, यसमा होइन समस्या होइन, यस्तो आयोजक कमिटीको हैसियतले जसरी जब चाहिँ 2077 सालको फागुन 28 गते केपी ओलीको नेतृत्वमा बसेको केन्द्रीय कमिटीको बैठकले, जसमा हुन त म पनि केन्द्रीय कमिटी सदस्य, मलाई पनि जानकारी थिएन र म पनि त्यो बैठकमा उपस्थित छैन, किनकि हामीले मलाई आमन्त्रणै गरिएको थिएन त्यो बैठकमा। तर बहुमत सदस्य भनेर चाहिँ अब त्यसमा नेकपा एमालेको केन्द्रीय कमिटीको बहुमत सदस्य पुग्छ, थोरै धेरै जति हुन्छ पुग्छ।
निर्णय गरेर चाहिँ आयोजक कमिटी बनेको। त्यसपछि पनि बसिया छ, पर्सि मात्रै होइन, आज त कति 13 गते हो, 16 गतेको नि बोलाइएको छ, तर पर्सि 16 गते मात्रै होइन, त्योभन्दा अगाडि पनि धेरै पटक आयोजक कमिटीको हैसियतले मिटिङ बसिया छ, दिनभरि मिटिङ हुन्छ।
तर सर्वोच्च अदालतले त भनिदिएको थियो नि त, तपाईँहरू पुरानै अवस्थामा फर्किनुहोस्, यो मान्य हुँदैन भनेर।
अब यो कुरो मैले तपाईँलाई अलिकति थोरै प्रश्न पनि पारौँ भनेको थिएँ। गएको जेठ 30 गते जस्तो लाग्छ मलाई कि सर्वोच्च अदालतले एउटा फैसला गरिदियो।
हजुर,
त्यो फैसला के गर्यो भन्दाखेरि चाहिँ कर्णालीको प्रदेशमा, कर्णाली प्रदेशमा त्यहाँ मुख्यमन्त्री परिवर्तनको निम्ति, मुख्यमन्त्रीलाई समर्थन जनाउनुको निम्ति चाहिँ एउटा प्रस्ताव तयार भएर चाहिँ अगाडि गयो। त्यसमा चाहिँ हामीतिरका प्रकाश ज्वाला लगायत 4 जना सांसदहरू जो चाहिँ प्रदेशसभा सदस्य हुनुहुन्छ, उहाँहरूले नेकपा एमालेको व्हिप उल्लङ्घन गरेर एमलाल कँडेल कि नेकपा माओवादीबाट नेतृत्व गर्नुभएको चाहिँ कमरेड भनेर भन्दाखेरि चाहिँ एमलाल कँडेलको ठाउँ नेकपा एमालेकोलाई नदिकन अनि महेन्द्रबहादुर शाहीलाई दिनुभयो।
4 जना सांसदहरूले महेन्द्रबहादुर शाहीलाई दिए,
महेन्द्रबहादुर शाहीलाई दिइसकेपछि अनि अब पार्टीले त कारबाही गर्यो, व्हिप उल्लङ्घन भएपछि फेरि त्यो स्वाभाविक थियो, यदि पार्टी चाहिँ यदि वैध रूपमा छ भनेदेखि। अनि उहाँहरूलाई चाहिँ कारबाही भएपछि उहाँहरू पार्टीबाट के अरे चाहिँ संसदबाट निष्कासन हुनुभयो। त्यसमा अब स्वाभाविक कुरो भइसक्यो है पार्टीले कारबाही गरेपछि। त्यसपछि उहाँहरूले चाहिँ जब रिट दिनुभयो, हामीलाई कारबाही गर्ने निकाय भनेको नेकपा एमालेको केन्द्रीय कमिटी होइन, यो चाहिँ 2077 सालको फागुन 28 गते यत्तिकै घोषणा गरिएको महाधिवेशन आयोजक कमिटी हो, त्यसकारण चाहिँ यो वैध छैन भनेर चाहिँ उहाँले निवेदन दिनुभयो।
महाधिवेशन आयोजक कमिटी हो।
र हाम्रो विधानमा चाहिँ आयोजक कमिटी बनाउने कुनै प्रावधानै छैन भनिसकेपछि सर्वोच्चले त्यसलाई अध्ययन गर्यो। अध्ययन गरिसकेपछि के गर्यो भन्दाखेरि चाहिँ हो नेकपा एमालेको 9औं महाधिवेशनमा जसबाट चाहिँ केपी ओली शर्मा चाहिँ अध्यक्ष चुनिनु भएको थियो, त्यो अध्यक्ष चुनिएको 9औं महाधिवेशनले बनाएको विधानमा महाधिवेशन आयोजक कमिटी बन्न सक्दैन, केन्द्रीय कमिटी नै स्वतः चाहिँ आयोजक कमिटी हुन्छ भनेपछि यो चाहिँ अवैध भयो र यो आयोजक कमिटी हुन सक्दैन। त्यसका आयोजक कमिटी भनेर गरिएको कारबाही पनि त्यो वैध हुन्न भनिसकेपछि अनि कहाँ पुग्यो त्यो भन्दाखेरि चाहिँ अब नेकपा एमालेमै आइपुग्यो। त्यो भनेको 2075 साल जेठ 2 गतेको कुरा हो। त्यस कारण चाहिँ अहिले जुन आयोजक कमिटी भनेर भनिएको छ त्यो चाहिँ अदालतले पनि यो तिमीहरूले गरेको आयोजक कमिटीलाई बनाएको चाहिँ आयोजक कमिटी फागुन 28 गते गरेको निर्णय चाहिँ त्यो तिमीहरूको विधानअनुसार छैन, यो वैध होइन। त्यस कारण चाहिँ उनीहरूको कारवाही पनि तिमीहरूले गरेको कारवाही पनि बदर हुन्छ भनेर चाहिँ उहाँलाई
उहाँ त भ्याकेट लगेर जानुभएको छ नि त सर्वोच्चमा। फेरि त्यो सँगसँगै मैले अर्को पनि जोडेँ, जो 4 जना पहिला निलम्बित भएका थिए सांसदहरू, अहिले प्रकाश ज्वाला बाहेक अन्य 3 जना जो मन्त्री भएका उनीहरूको सांसद पद पनि 1 महिनाका लागि निलम्बन भएको छ।
होइन भ्याकेट जान त पाइन्छ। होइन भनिसकेँ मैले। अब यी सबै कुराहरू अब त्यति बेला अहिलेको कमिटीले गरेको छ आयोजक कमिटी भनेर। त्यस कारण चाहिँ अब मैले यहाँनिर के पनि जोड्न चाहेको भने यसै पनि अब माधव कुमार नेपालको टिमबाट, गुटबाट अथवा ग्रुपबाट जसरी यो कुरो चाहिँ अवैध भनिएको थियो, अदालतले पनि त्यसलाई पुष्टि गरिदियो। अदालतले पनि के तिमीहरू आयोजक कमिटी बनाउनै पाउँदैनौ, तिमीहरूको विधानमा त्यो व्यवस्था छैन, त्यस कारण चाहिँ तिमीहरूले गरेका कारवाही पनि बदर हुन्छ। साँच्चै भने अहिले चाहिँ माधव कुमार नेपाल, झलनाथ खनाल, भीमराव लगायत 8-11 जनालाई चाहिँ कारवाही गरेको छ, त्यो पनि आयोजक कमिटीले गरेको छ। त्यो पनि के हो, जसरी कर्णालीको बदर भयो त्यसरी बदर हुन्छ। त्यस कारण चाहिँ यी सबै कुराहरू अहिले यो ढङ्गले आएको छ। अब हाम्रो अध्यक्षज्यूले अब यसैमा हामीलाई अलिकति चिन्ता र चाहिँ अत्यन्तै दुःख पनि लागेको छ। यस्ता कुराहरू मिलाएर गइदिए हुन्थ्यो। राजनेता भनेको चाहिँ के हो भने धेरै कुरा हेरेर अलि बढी चाहिँ फ्लेक्जिबल भएर अनि मुलुक र जनताको निम्ति मैले जिम्मेवारी लिएको छु, मैले चाहिँ यो खालको निर्णय गर्नुपर्छ र चाहिँ मैले मुलुक र जनतालाई पहिलो ठाउँमा राखेर उनीहरूलाई सम्झेर मैले काम गर्नुपर्छ भन्ने कुरो जानुपर्छ भन्ने हाम्रो अनुरोध हो। तर त्यो काम भइरहेको छैन।
तपाईँहरूले यो भनिरहँदा प्रधानमन्त्री ओली पनि टसको मस नहुने, त्यसपछि यता माधव कुमार नेपाल, झलनाथ खनालहरू पनि टसको मस नहुँदा कसरी पार्टी एकता हुन्छ त?
अब यसमा चाहिँ टसमस भन्ने कुरो त अब दुवैजना हुनुपर्छ, दुवै पक्ष हुनुपर्छ। पहिलो जिम्मेवार त हेर्नुहोस्, अब तपाईँ अहिले यो टेलिभिजनमा हुनुहुन्छ, ऋषि धमला यो टेलिभिजनमा हुनुहुन्छ। अब तपाईँहरूले यो टेलिभिजनको चाहिँ जिम्मेवार त तपाईँहरूले लिनु पऱ्यो नि त। बाहिरको मान्छे आएर चाहिँ कुनै अरू खालको अरू गरिदिँदाखेरि पनि त्यसको बाहेक यहीँका स्टाफहरूमा पनि प्रमुख जो त्यो प्रमुखले बढी चाहिँ जिम्मेवारी लिनुपर्ने हुन्छ। त्यस कारण चाहिँ त्यसमा चाहिँ त्यस कारण चाहिँ पहिलो जिम्मेवारी त प्रधानमन्त्रीज्यूको, अध्यक्षज्यूको हो है।
ठ्याक्कै त्यही जिम्मेवारी तपाईँहरूमा छ कि? हो
प्रधानमन्त्री पनि हो उहाँ देशको र चाहिँ प्रधान अध्यक्ष पार्टीको अध्यक्ष पनि हो, पहिलो जिम्मेवारी छ। त्यसको सँगसँगै फेरि चाहिँ माधव नेपाल झलनाथ खनाल जिम्मेवार हुनुहुन्न भनेको होइन मैले, उहाँहरू पनि जिम्मेवार हुनुहुन्छ, मात्रा फरक होला।
हो,
त्यस कारण चाहिँ अहिले के हो भन्दाखेरि चाहिँ अब यी सबै कुराहरू तपाईँले जे राख्नु भएको छ यो भनेको चाहिँ पार्टी एक बनाउने कुरामा पहिलो अब अलि लचिलो भएर प्रधानमन्त्रीले चाहिँ कुरा सुरु गर्नुपर्छ। टसमसको मस नभएर आफ्नो चाहिँ अडान मात्रै लिने कुरा होइन, त्यो पनि जित हुन सक्दैन, कहिलेकाहीँ त्यसले हार पनि ल्याउन सक्छ। म त उहाँहरूलाई पनि भन्ने गर्छु, स्वयं प्रधानमन्त्रीलाई पनि अलिकति कम्प्रोमाइज गरौँ, थोरै हार्यौँ भनेदेखि देशले जित्छ र नेपालको कम्युनिस्ट आन्दोलन जित्छ भन्ने मान्छे म हो। यो कुरो माधव नेपालसँग मेरो कुरा भएको छ। सुरुमा मेरो चाहिँ प्रचण्डसँग पनि तपाईँहरू कम्प्रोमाइज गरेर जानुहोस् है, केही केही कुरा हार्नुभयो भने त्यसले जित पनि ल्याउँछ। त्यस कारण चाहिँ अलि जनतालाई सोचेर गर्नुहोस्। तपाईँहरूको पछाडि लाखौँ कार्यकर्ता छन्। अहिले भन्नुहुन्छ भने नेकपा एमाले भित्रको कार्यकर्ताहरू धेरै चिन्तित छन्। जसरी पार्टीमा चाहिँ दरार बढेको छ, दूरी बढेको छ र कतै विभाजनमै पुग्ने हो कि भन्ने अन्तिम सङ्घारमा पुगेको छ। यसले चाहिँ सिङ्गो मुलुकका जनताहरू नेकपा एमाले मात्रै होइन कि अरू राजनीतिक पार्टीहरूले पनि चिन्ता व्यक्त गरेका छन्, पार्टी नफुट्दिए हुन्थ्यो। यदि चाहिँ नेकपा एमाले फुट्यो भनेदेखि जनताले दिएको यत्रो मतबाट जितेको चाहिँ नेकपा एमाले राजनीतिक स्थिरता ल्याउनको निम्ति जुन खालको भूमिका खेल्न सक्थ्यो यो चाहिँ समाप्त हुन्छ। त्यस कारण चाहिँ
हेर्नुहोस् त, यति बेला बहुमत दिएको दल अर्कालाई प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउँछु भन्दै हिँड्नु भएको छ।
हो होइन त्यसमा त्यस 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 अब त्यही त अब यसमा यो विडम्बना मैले त्यही भन्दैछु तपाईँलाई, अहिले नेकपा एमालेका मात्रै होइनन्, अरू पार्टीका मान्छेले पनि अथवा अरू पार्टीका चाहिँ व्यक्तिहरूले पनि पार्टी विभाजित नभई नेकपा एमाले विभाजित नभइदिए हुन्थ्यो भनेर चाहिँ जपेर बसेका छन्। किन? मुलुकको राजनीतिक स्थिरताको निम्ति। आज हामीले चाहिँ गणतन्त्रको चाहिँ पूर्ण पाल के अरे चाहिँ सुरुवात गरेको अथवा 2072 आश्विन 3 गतेको संविधानपछि हामीले 74 सालको मङ्सिर 11 र 21 गते निर्वाचन गरेर यो संविधानलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने र गणतन्त्रलाई चाहिँ मुलुकमा स्थापित गर्दै हामीले मुलुकको चाहिँ भोलिको भविष्य, मुलुकको समृद्धिको बाटो, हामी समाजवासन पुग्ने लक्ष्यको निम्ति संविधानमा जे लेखेका छौँ त्यो पुरा गर्नको निम्ति बनाइने पूर्वाधार त्यो तयार गर्ने अवस्थामा अहिले हामी छौँ। तर यो बिचमा धेरै यस्ता खालका उथलपुथलहरू, यस खालका चाहिँ एकदम पार्टीभित्र त राजनीतिक रूपमा चाहिँ छिन्न भिन्न भएर कतिपय कामहरू अगाडि बढ्ने कुरा भए, चाहे त्यो कर्णालीको भन्नुहोस्, चाहे त्यो सुदूरपश्चिमको भन्नुहोस्, चाहे त्यो के अरे चाहिँ गण्डकीको भन्नुहोस्, अनि संसदमा भएको चाहिँ अब कहिले चाहिँ अब गएको मङ्सिर पुस 5 गते संविधानमै नभएको चाहिँ संसद विघटन भयो, फेरि त्यो गएर चाहिँ 77 फागुन 11 गते संसद फेरि चाहिँ सर्वोच्चले पुनर्बहाली भने त्यस कारण चाहिँ मैले भन्न खोजेको भन्दाखेरि चाहिँ अहिले चाहिँ के हो भने तपाईँले अहिले राखेको प्रश्नको कुरोमा अहिले चाहिँ सिङ्गो नेपालका जनताहरू स्थिरता राजनीतिक स्थिरता चाहन्छन्, त्यसको निम्ति पार्टी एक भएर भएको अगाडि देख्न चाहन्छन्।
एउटा पार्टीभित्रको विवादले
र नेकपा एमालेका कार्यकर्ता त अत्यन्तै दुखित छन्। देशभरिका होला केही केही नेताहरू अथवा केही केही चाहिँ कार्यकर्ताको बिचमा एउटा पक्षमा लाग्दाखेरि अलिक बढी फाइदा हुन्छ भनेर केही साथीहरूलाई त्यो खालको अलिअलि चाहिँ त्यसमा रमाउने होला, तर तपाईँले 90-95 धन्नै 99% चाहिँ कार्यकर्ताहरू पार्टी विभाजनको पक्षमा छैनन्। यो कुरो हामी अनुरोध के गरेका छौँ भन्दाखेरि दुईवटा नेताले बुझ्न जरुरी छ। उहाँहरू दुईटाको बेमेलको कारणले गर्दाखेरि चाहिँ खास गरेर अझै जिम्मेवार प्रधानमन्त्रीजी हो, उहाँहरू चाहिँ त्यो एउटा हठ लिँदाखेरि हामी सिङ्गो कार्यकर्ताहरू चाहिँ निराश भएको छ र नेपालको कम्युनिस्ट आन्दोलनलाई ठुलो धक्का पुग्दैछ। त्यस कारण चाहिँ उहाँहरूले सोच्नुपर्छ भन्ने हाम्रो मान्यता हो र चाहिँ अनुरोध हो। र हामीलाई के अझै पनि विश्वास के छ भन्दाखेरि चाहिँ यो कुरो नेताहरूले कुनै एउटा त्यस्तो जङ्चर आउँछ र चाहिँ उहाँहरूले अनि पार्टी एकता गर्नको निम्ति उहाँहरू चाहिँ सहमत हुनुहुन्छ भन्ने अझै पनि थोरै आश चाहिँ हामीले राखेका छौँ। हामी अझै पनि आशावादी छौँ।
थोरै आशा राख्नु भएको छ,
म त अझै पनि आशावादी छु है, होइन आशावादी होइन।
धेरै आशा राख्नु भएको छ कि थोरै आशा राख्नु भएको?
अहिले त के भन्दाखेरि चाहिँ जुन छोरमा पुगिराखेको छ, यो छोरमा पुग्दाखेरि त डर लागेको छ। हेर्नुहोस्, पार्टी कतै चाहिँ विभाजन भयो भने हेर्नुहोस्, जतिसुकै जे तर्क गर्नुहोस्, एकपटक कम्युनिस्ट पछारिएपछि, कम्युनिस्ट आन्दोलन पछारिएपछि उठ्न धेरै गाह्रो परेको छ। र यो देशमा एउटा कुरा अन्यथा नलिनुहोस्, यो देशको भविष्य नेकपा एमालेसँग जोडिएको छ। विगतमा हामीले धेरै यस्ता चाहिँ सरकारको अनुभव हामीले गरिसकेका छौँ, तर जब जब नेकपा एमालेको सरकार बन्यो त्यति बेला चाहिँ जुन खालको गति र मुलुकले चाहिँ केही निकास पाएको छ, विकास निर्माण लगायत अरू खालका नीतिगत रूपमा निकास पाएको छ, त्यो सबै नेकपा एमालेको समयमा भएको छ।
तर अहिले भएको छैन।
त्यसकारण चाहिँ अब हामी नेकपा एमाले थिएनौँ, नेकपाको सरकार थियो विगतमा है। त्यसकारण चाहिँ म के भनिराखेको छु भनेदेखि चाहिँ नेकपा एमाले भनेको, नेकपा एमालेका नेता भनेको चाहिँ आफैमा वैयक्तिक रूपमा चाहिँ स्वतन्त्र हुनुहुन्न। सिङ्गो मुलुकले एउटा चाहिँ उहाँहरूलाई अठ्यार राखेको छ, बाँधेर राखेको छ र मुलुकको भविष्यसँग नेकपा एमाले जोडिएको छ।
अब ठ्याक्कै हामी अब अन्त्यमा छौँ।
त्यसकारण चाहिँ अब विभाजन हुनु हुँदैन भन्ने।
जो अब संसद पुनर्स्थापना भयो भने देउवालाई प्रधानमन्त्री बनाउन लाग्ने कि पार्टी एकता गर्नमा लाग्ने?
अब अहिले हेर्नुहोस्, एउटा के हो भन्दाखेरि चाहिँ हामी अहिले नेकपा एमाले भित्रको एक खालको चाहिँ अन्तर्सङ्घर्ष भनौँ, अन्तर्पार्टी सङ्घर्षको बिचमा, अब सोझो भाषा भन्दाखेरि चाहिँ नेताहरूको लडाइँको बिचमा छौँ। यो लडाइँ हुँदाखेरि के भइदियो, अब दुईटा नेताहरूले अब त्यो प्रतिशोध अथवा चाहिँ त्यो एउटा लडाइँमा कसरी जित्ने भनेर त्यो सबै कुराहरूको चाहिँ आफूलाई अब त्यो म्यानेज गर्ने पक्षमा जाँदाखेरि हामी शेरबहादुर देउवा कहाँ पनि पुग्यौँ। र शेरबहादुर देउवा कहाँ पुग्नुको कारण के थियो भनेदेखि चाहिँ हामीले दिएका छौँ, मत दिएका छौँ अथवा चाहिँ शेरबहादुर देउवालाई समर्थन गरेका छौँ। किन भन्दाखेरि एउटा त अब म पुसको 5 गते पनि संसद विघटन गर्न नपाउने संविधान व्यवस्था त्यो संसद विघटन प्रधानमन्त्रीले गर्नुभयो, अनि पार्लियामेन्टले त्यसलाई पुनर्बहाली गरिदियो, पुनर्स्थापना गर्यो। त्यसपछि फेरि पनि धारा 76 को 1 2 3 4 3 हुँदै त्यसपछि 5मा पुग्ने र 5बाट चाहिँ 6मा गएर विश्वासको मत लिने, त्यसपछि विश्वासको मत प्राप्त गर्न नसके मात्रै 7मा गएर संसद विघटन गर्न पाउने व्यवस्था छ। त्यो नगरिकन प्रधानमन्त्रीले यत्तिकै चाहिँ मैले विश्वास छैन, त्यो मैले चाहिँ विश्वासको मत पाउँदिनँ, त्यस कारण चाहिँ म त अब 7मा पुगेर चाहिँ चुनाव घोषणा गर्छु भनिसकेपछि पाइँदैन। जबसम्म संसदमा सरकार बन्ने विकल्प हुन्छ तबसम्म चाहिँ मध्यावधि घोषणा गर्न पाइन्न भन्ने संवैधानिक व्यवस्था हो। त्यस कारण चाहिँ नगर्नुहोस्, बरु शेरबहादुर छौँ हामीहरू भनेर हामीले चाहिँ संसदमा यो पनि के हो भन्दाखेरि चाहिँ कम्तीमा 5 वर्षलाई निर्वाचन गरेर पठाएका चाहिँ हामी प्रतिनिधिहरू 5 वर्ष त काम गर्नुपर्छ, किनकि संसदमा त्यो खालको विकल्प छ भनेर दिएका हौँ। एउटा कुरा संविधानको रक्षाको निम्ति र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्ने कुरोमा आज उपहास बन्दैछ यो व्यवस्था। ठाउँ ठाउँका घटनाक्रमले यस्तो खालको चाहिँ मान्छेहरूलाई अनुभूति भएको छ, त्यो नहोस् भन्नको निम्ति पनि हामीले शेरबहादुर देउवालाई समर्थन गरेका छौँ। एउटा कुरा। दोस्रो कुरा के हो भनेदेखि चाहिँ दुईटा नेताको बिचमा जुन खालको माधव कुमार नेपाल र केपी ओली शर्माको बिचमा जुन खालको लडाइँ चलेको छ, पार्टी एकता हुन गाह्रो भएको छ। त्यस कारण चाहिँ हाम्रो यो शेरबहादुर देउवालाई गरेको समर्थनले पार्टी एक हुनको निम्ति पनि त्यसले चाहिँ दबाब सिर्जना गर्छ भन्ने उद्देश्यले पनि हामीले अनुशासन उल्लङ्घन गरिकन पनि। तर एउटा कुरा के हो भनेदेखि धारा 76 को 5मा हामी सबै स्वतन्त्र हुन्छौँ। तपाईँले संविधान पढ्नुभयो भने धारा
प्रधानमन्त्री लचकता हुनु भएन भने देउवालाई प्रधानमन्त्री बनाउनुहुन्छ यहाँहरूले।
होइन यस्तो छ। अब यसमा चाहिँ के छ भने त्यो मैले भने नि, हामी चाहिँ अहिले आन्तरिक लडाइँकै बिचमा छौँ। हामी चाहिँ एक खालको चाहिँ अलिकति दुईटाको कन्फ्रन्टेसनकै अवस्थामा छौँ। यसले चाहिँ यो नयाँ नयाँ कुराहरू सिर्जना गरेको छ। तर यो के को निम्ति भन्दाखेरि चाहिँ संविधानको रक्षा र मुलुकको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ सम्वर्धनको निम्ति हो। त्यसको सँगसँगै पार्टी एकताको निम्ति पनि दबाब दिलाउन हो भनेर मैले भनिसकेँ। भनेपछि चाहिँ यी सबै कुराहरू घटनाक्रमले के अगाडि बढाउँछ थाहा छैन। तर चाहिँ अहिले के हो भनेदेखि चाहिँ केपी ओली प्रधानमन्त्रीज्यूले जे खालको चाहिँ गतिविधि गर्नुभयो त्यसले संविधानलाई पनि ठुलो आघात पर्यो, त्यो पनि कुल्चियो र सिङ्गो व्यवस्थाप्रति पनि मान्छेहरूको चाहिँ एउटा नकारात्मक खालले हेर्ने खालको दृष्टिकोण अब सुरु हुने भयो। त्यसबाट बचाउनु पनि हामीले यो कुरा गरेका छौँ। अब थाहा छैन भोलिको घटनाक्रमले के ल्याउँछ। यो घटनाक्रमले हिजो 2078 सालको जेठ 7 गतेसम्मको घटनाक्रम त्यही ल्याएर हामी त्यहाँबाट अगाडि बढेका छौँ। अब आज चाहिँ असारको 13 गते भइसकेको छ।
अबको परिस्थितिले के लाउँछ त्यही अनुसार जानुहुन्छ।
अब यसपछि त्यही जानु लाग्छ।
हस् हस्, धन्यवाद।
हवस्।
पक्कै पनि हामी नेकपा एमाले भित्रको जो विवाद छ त्यो विवाद समाधानका लागि के के प्रयास भइरहेका छन् र त्यसका लागि पार्टी एकताबद्ध हुनका लागि भएका पहलहरूको विषयमा कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता सोमप्रसाद पाण्डे। अहिलेलाई बिदा दिनुहोस्, नमस्कार।